नमस्ते, यो भिडियोमा चाहिँ म तपाईहरु समक्ष प्राइसिङ स्ट्र्याटेजीको बारेमा कुरा गर्दैछु। यदि तपाईले आफ्नो प्रोडक्ट र सर्भिसलाई चाहिँ करेक्ट प्राइस के हो भनेर थाहा पाउन गाह्रो भइरहेको छ भने यो भिडियोले तपाईलाई हेल्प गर्नेछ। अब लागौं भिडियोतिर। प्राइसिङ स्ट्र्याटेजीमा चाहिँ फर्स्ट तपाईको स्ट्र्याटेजी रहेको छ भ्याल्यु प्रोपोजिसन। यो भन्नाले चाहिँ तपाईले आफ्नो प्रोडक्ट अथवा सर्भिसको प्राइस चाहिँ यसरी राख्नुहोस् जुन चाहिँ युजर कन्ज्युमरले चाहिँ पाउने फाइदासँग इक्विभ्यालेन्ट होस्, न कि तपाईलाई पर्ने कस्टसँग इक्विभ्यालेन्ट होस्, हैन। यदि तपाईले युजरलाई चाहिँ लाखौँ रुपियाँको फाइदा भइरहेछ तर तपाईलाई चाहिँ 1000 रुपियाँ मात्र पर्छ त्यो बनाउनलाई भने, सर्भिस दिनलाई भने तपाईले 1000 रुपियाँ होइन कि लाखौँ रुपियाँ चार्ज गर्नुपर्छ यो सिद्धान्त अनुसार। सो कति भ्यालु पाइरहेछ तपाईको कन्ज्युमरले त्यो अनुसारले चार्ज गर्नुहोस्। नम्बर 2 को स्ट्र्याटेजी हो audience and segments. Audience and सेगमेन्ट्समा चाहिँ तपाईले बायरहरूले चाहिँ डिफ्रेन्ट टाइप्सको बायर हुन्छन्, डिफ्रेन्ट अफोर्डेबल गर्न सक्ने, डिफ्रेन्ट प्राइस पोइन्ट अफोर्ड गर्न सक्ने बायरहरू हुन्छन्। सो बायरहरूले चाहिँ यदि धेरै पैसा तिर्न सक्ने बायरहरू छन् भने उनीहरूसँग धेरै पैसा चार्ज गर्न सकिन्छ र कम पैसा मात्र तिर्न सक्ने छन् भने उनीहरूसँग कम पैसा चार्ज गर्न सकिन्छ। अब लागौँ थर्ड कन्सेप्टमा। थर्डमा चाहिँ तपाईँको मार्केट ल्यान्डस्केप र कम्पिटिटर्स। यदि तपाईँले दिइरहेको कस्ट प्रोडक्ट अथवा सर्भिस चाहिँ अरू कसैले दिइरहेको छैन भने चाहिँ तपाईँले बढी चार्ज गर्न सक्नुहुन्छ अभियसली। र यदि अरू कम्पिटिटरहरूले तपाईँभन्दा राम्रो प्रोडक्ट अथवा कम्पेरेबल प्रोडक्ट कम प्राइसमा दिइरहेको छन् भने तपाईँले आफ्नो प्राइसिङ स्ट्राटेजी एडजस्ट गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको युनिट इकोनोमिक्स। तपाईँले चाहिँ आफ्नो प्रोडक्ट बनाउनलाई पर युनिट कति प्राइस लाग्छ, एउटा प्रोडक्ट बनाउनलाई कति प्राइस लाग्छ, त्यो अनुसारले चाहिँ एउटा प्रोडक्टको प्राइसिङ पनि त्यही अनुसारले एडजस्ट गर्न सक्नुहुन्छ। अब नम्बर 5 मा कुरा गरौँ प्राइस इलास्टिसिटी र डिमान्डको बारेमा। यदि तपाईँले अफर गर्नुभएको प्रोडक्ट अथवा सर्भिस चाहिँ नि युजर कन्ज्युमरले बायरले चाहिँ किनिहाल्यो, त्यही प्राइस पोइन्टमा किनिहाल्यो भने चाहिँ त्यो रेड फ्ल्याग हो। त्यो अनुसार त्यसको मतलब चाहिँ तपाईँले दिनुभएको जुन प्राइस कोट गर्नुभएको प्राइस चाहिँ एकदमै लो छ र यो अनुसारले चाहिँ तपाईँले चाहिँ नेगोसिएट गरेर हायर प्राइस सायद चार्ज गर्न सक्नुहुन्थ्यो भन्ने सक्नुहुन्छ त्यसबाट। अब नेक्स्टमा जाउँ। यो थियो भ्याल्यु एक्रोनिममा रहेको VALUE value एक्रोनिममा रहेको स्ट्राटेजी। अब लागौँ नेक्स्ट स्टेपमा। नेक्स्ट स्ट्राटेजीमा रहेको छ प्राइस भन्ने स्ट्राटेजी छ। सर्टकटमा फर्स्ट रहेको छ प्राइसिङ मोडल्सहरू। तपाईँले यो चाहिँ प्रोडक्ट अथवा सर्भिसको लागि चाहिँ नि डिफ्रेन्ट प्राइसिङ मोडल्सहरू युज गर्न सक्नुहुन्छ। जस्तै सब्सक्रिप्सन बेस्ड हुनसक्छ, मिटर बेस्ड हुनसक्छ, बन्डल प्याकेज गर्नसक्छ, वान टाइम लाइसेन्सको हुनसक्छ, आउटकम बेस्ड हुनसक्छ, होइन। तपाईँले केही रिजल्ट ल्याइदिनु भने त्यो अनुसारको पे हुनसक्छ। इलोन मस्कको धेरै जसो आउटकम बेस्ड हुन्छ। नेक्स्ट भनेको रेफरेन्स पोइन्ट र साइकोलोजिकल प्राइसिङ। अब तपाईँले चाहिँ पहिला देखाउने बेलामा नै अलिकति महँगो प्रोडक्ट देखाइदिनु भयो र सेकेन्डमा चाहिँ त्योभन्दा अलिकति मात्र सस्तो तर एभरेजमा चाहिँ महँगो प्रोडक्ट देखाइदिनु भयो भने उसलाई चाहिँ के लाग्छ, मैले सस्तो प्रोडक्ट किनिरहेको छु, अलिक डिस्काउन्टको प्रोडक्ट किनिरहेको छु भन्ने चाहिँ युजर कन्ज्युमरलाई फिल हुन्छ। सो तपाईँले चाहिँ त्यस्तो साइकोलोजिकल ट्रिक्सहरू अप्नाउन सक्नुहुन्छ। अब नेक्स्ट भनेको चाहिँ तपाईँले आफ्नो प्राइसिङ स्ट्राटेजीमा चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई इन्टरनल अलाइनमेन्टको लागि चाहिँ डिफ्रेन्ट स्ट्राटेजीहरू अप्नाउन सक्नुहुन्छ। जस्तो डिस्काउन्ट दिन सक्नुहुन्छ, होइन। अब कसैले चाहिँ केही प्रब्लम फेस गर्यो तपाईँको प्रोडक्ट अथवा सर्भिसमा भने एक्सेप्सनल केसमा के गर्ने, अप्रुभलहरू कसरी लिने, त्यो मिलाउन सक्नुहुन्छ। अब कुरा गरौँ एक्सपेरिमेन्ट, मेट्रिक्स एन्ड रिभ्यूको बारेमा। अब यति धेरै प्राइसिङ स्ट्राटेजीहरू छन्, यो सबै तपाईँले इम्प्लिमेन्ट गर्दाखेरि कुनै सक्सेसफुल होला, कुनै नहोला, अनि कुनैले राम्रो रिजल्ट देला, कुनैले नराम्रो रिजल्ट पनि दिन सक्छ। त्यो सबै तपाईँले रिभ्यू गरेर अनि तपाईँले प्राइस पोइन्टहरू चाहिँ चेन्ज गरेर आफ्नो करेक्ट प्राइसिङ निकाल्न सक्नुहुन्छ। अब कुरा गरौँ तपाईँले के के अभोइड गर्नुपर्छ प्राइसिङ स्ट्राटेजी अपनाउँदाखेरि। तपाईँले चाहिँ ब्ल्याङ्केट पर्सेन्टेज अफहरू चाहिँ तपाईँले नदिँदा राम्रो हुन्छ। सबै प्रोडक्टमा 10% त्योभन्दा पनि कुनै कुनै सेक्सनको प्रोडक्टको कुनै कुनै स्टोरको कुनै सेक्सनमा चाहिँ मात्र सर्टेन पर्सेन्ट अफ, कुनै प्रोडक्ट अफ, त्यसरी गर्नुभयो भने चाहिँ तपाईँलाई फाइदा हुन्छ। अनि नेक्स्ट भनेको तपाईँले यी कसरी थाहा पाउने कि तपाईँले राख्नुभएको प्रोडक्ट चाहिँ एकदमै सस्तो भयो भनेर कसरी थाहा पाउने त? एकदमै छिटो नेगोसिएटै नगरिकन यस भनिदियो भने तपाईँले लाइकली तपाईँको प्रोडक्ट चाहिँ प्राइस पोइन्ट चाहिँ चिप छ। हस् त यो प्राइसिङ स्ट्राटेजीको भिडियोमा यति नै। अब नेक्स्ट भिडियोमा चाँडै नै लिएर आउनेछु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much.